ल हामी चाहिँ अब स्नोकर हान्नु लागि स्नोकरै च्यालेन्ज अहिले रिसाएर रहेछ कि किन पनि।
बहिनी साथीले सोधेछ अरे। दुर्गा दुर्गा या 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 उताबाट फेरि त्यसको भाइहरू दुर्गा
एक नम्बरे घाटमा पेट्रोल हाल्दै गरे खोला गण्डकी खोलामा तलको माछा काल्दै भएको अरे क्या त्यहाँ नि।
गण्डकी खोलामा।
सो हेलो युट्युबर मगर मनोजको जनताहरू, अब तपाईँहरूलाई स्वागत छ युट्युबर मगर मनोज 46 को च्यानलमा। र आज चाहिँ मेरो भ्लग स्टार्ट गर्दैछु म दुलेगौडा मेरो होम टाउनबाट है। यो चाहिँ पछाडिको भ्यू हो, दुलेगौडाको पछाडिको भ्यू। यो चाहिँ गणपति, पारी गणपति, लालिम, धोरबराई मन्दिर जाने बाटो यही हो, यतैबाट जान्छ मान्छेहरू। अनि त्यहाँनिर चाहिँ दुलेगौडामा चाहिँ के के न्यू अपडेट्सहरू के के भइरहेछ सबै त तपाईँहरूलाई देखाउँछु होइन। अब यहाँ उनीहरूलाई थाहा छ, तर बाहिर हुनेलाई थाहा छैन नि त, विदेश हुनेहरूलाई के भइरहेछ कसो भइरहेछ सब मेरो भ्लग मार्फत देखाउँछु तपाईँहरूलाई, सबले हेर्नु होला होइन। भ्युवर्सहरू प्रायः सबै घरतिरको छ नि त बाहिर भएकोहरू, त्यही भएर त्यही हो। आँखा बटाएर यस्तो के साला राति लामखुट्टेले सुत्नै नदिएर के अब केपी ओलीको सालो मऱ्यो, त्यही भएर लामखुट्टेले ठोकेर आँटा हानेकै हानेको। अब केपी ओलीको सालो जिउँदै भयो भए त कमसेकम त्यो फ्यान चल्थ्यो होइन, हावाले हानेर लामखुट्टे नै भगाउँथ्यो नि त। अनि त्यही हो, अब लामखुट्टेले मारे, डेन्जर मारे, लगभग 100-150 त माऱ्यो होला, झ्याल थुनेर ढोका थुनेर डेन्जर मारे, ज्याक क्रस हाने हानी आल्बो साल्बो हाने हानी पाचक पुचुक पारिदियो। लामखुट्टेको आत्माहरू आएर रातभरि तर्साएर हिँडिरहन्थ्यो। त्यस्तै साथीहरू। अब अहिले चाहिँ बाहिर जानु लाग्यो, त्यही हो, अब खाना खाने बाहिर खाना खाने प्लान छ आज चाहिँ त्यही। अनि हिजो चाहिँ मैले माछाको तरकारी बनाएको, फिस करी बनाउनु लाग्यो, अन्डा करी जस्तो भएछ क्या माछा। यहाँ देखाउँछु तपाईँलाई एकछिन है।
गफमा पनि त्यस्तो माछा टन्नमा गफ हानेको
होइन
मेरो घरमा मलाई थाहा हुन्न माछा त आमामा हो
फिस करी बनाउनु लाग्यो, अन्डा करी भएछ क्या माछा।
माछा यस्तो
गाह्रो छ के भने खत्रै बनाउँछु, मिठै बनाएर खुवाउँछु भनेको, अब त्यस्तो केही भएन।
कहाँ बनाउँछ मिठो अझै युट्युबमा हेरेको
ए साथीहरू, यसलाई अलिकति के अरे, यसलाई गर्लफ्रेन्डले यसलाई धोका दिएर अनि त्यही भएर अलिकति टेन्सनमा छ क्या, यसको कुराहरू केही पनि नबताउनु।
यस्तो त मैले त यस्तो त
ल अहिले बाहिर गएर भेटौँ न सबैजना, अहिले राखिदिन्छु यति नै। अब अहिले त्यही हो, दुलेगौडा नयाँ नयाँ अपडेट्सहरू के के छ, बाटोहरू कस्तो भइरहेको छ सब देखाउँछु।
ज्याकेट यहीँ छोडिदिउँ।
गर्मी हुन्छ क्या। ल अहिले छुटौँ है त। ल
कस्तो हाँसेको र दाइ भनेको के अरूले अस्ति कहाँ कपी गर्ने हो त नि भ्लग भनेको दाइ हो कि होइन? यो चाहिँ मेरो बाजे बजेको घर। ए मिठु लामा नरहेछ।
ओ बन्द हो
माई
ए
अब हामी चाहिँ ट्याटु हाउस जाँदैछौँ है। यताबाट होला नि दाइ यार, हुन त तपाईँ हो त्यो त नराम्रो।
नराम्रो बाटो नआउनु भनेर
दुलेगौडा बजार
त्यसले बाटो हिँडेको केटा आइलो छैन भन्ला फेरि,
कहाँ त्यस्तो भन्छ भनेको कि दाइ यार त।
त्यो त भन्नु नि पऱ्यो।
हामी आउँदैछौँ ट्याटु हाउस दाइको, दाइले खोल्यो। ओ मेरो दाइ
के छ मेरो भाइ?
एक्लै हो दाइ? कतिखेर आउँछ त दाइको है ट्याटु हाउस? कस्तो छ पेन्ट? आउनुहोस् यहाँ ट्याटु हान्न। होइन भिडियो बनाएको दाइ। कोही केटी छ भने यसो कमेन्ट हानेर मलाई यसो म्यासेज गर्नु होला।
मोटा छ साथी, ठिकै यतिको त। ल हाम्रो साथीको ट्याटो हँसी ल।
लामखुट्टे मारेर मैले खाना खान्छ अझ यहाँ लोकल कुखुरा, यही कुखुरा काटेर खाने। ल साथीहरू अहिले खानासाना खाइन्छ होइन, खानासाना खाएर भेटौँ। आज खाना खाने प्लान यहीँ हो नजिकै। त्यो अहिले चाहिँ राखिदिन्छ त्यहाँ साथीभाइको छलफल हुन्छ नि त्यहाँबाट। ल साथीहरू हाम्रो गैँची भाइलाई welcome गर्न चाहेँ। गैँची भाइ welcome. के भन्नु छ,
ल दाइ, thank you thank you.
के भन्नु छ तँलाई?
म के भन्छ निशब्द।
देश विदेशमा रहेको जनताहरूलाई के भन्नु छ?
गिटारिस्ट हो कुन हान्छ सर?
देश ए लिड हो
लिड हो, लिड हो, लिड होइन, लिड हो। किन लाज माने छस् के? लाज मान्छ आफै दाइकोमा।
होइन
ए तर मैले चाहिँ होइन ऱ्यापमा के एउटा मैले खतरा जादु देखाएको, एउटा जादुगर होइन, खतरा जादु देखाएको त्यसले है, लगाउने जादु देखाएको मैले, त्यसले म त ठिकै परेको के, एकछिन त यस्तो नि हुन्छ
रुखै हल्लाइदिनु जानु हो क्या?
रुख होइन मान्छे के। अब तर म भयो नि त, अब हातमा चाहिँ यस्तो यस्तो गर्ने होइन, फेरि त्यतिखेर चाहिँ अब ऱ्यापमा त त्यही अब के पाउनु ल, जित्नेले चाहिँ जसले हात छिरायो त्यसलाई चाहिँ चुरोट दिन्छु दुई तिनवटा भन्यो। ठिस पऱ्यो त्यहाँ, एकजनाले गर्यो भएन, अर्कोले गर्यो भएन, फेरि हात फेरि यस्तो कोक्रो गरेर घुमाउने के, यसरी छिराउने, यसरी छिराउने सकेन। एकजनाले मिलाएर छिराइदिइराखेको, मैले नसकेको। तैँले सक्छस्?
कहाँ सक्दिनँ, म सक्दिनँ
ट्राई गर्छस्? ल
हाम्रो ट्याटो हाउस
के छिराउँदैन त्यहाँ।
यस्तो गर्ने ल होइन कि, यस्तो गर्ने अलिक त्यत्रो ठुलो होइन, त्यत्रोमा त जसो पनि छिर्छ नि है, अलिक ठुलो के त्यत्रो गर्ने होइन, फेरि हात चाहिँ यस्तो गर्ने, यस्तो गर्ने छोयो नि त यहाँ, यसरी के यस्तो कोप्रो गर्ने, फेरि यसरी छिरिहाल्छ नि यो होइन,
ए
भन त्यसरी कोप्रो गर्नु पऱ्यो,
यसरी कोप्रो गरेर छिरा मैले तँलाई 500 दिएँ, ट्राई गर्छस्?
भन त्यसरी छिराउनु, भन कोप्रो यसरी पाएन यसै गर्नु पऱ्यो,
500 कसम यस्तै गर्नु पर्यो, यस्तो गर्नु पऱ्यो, हात यसरी त छिर्छ नि त, 500 दिएँ तँलाई।
तिनचोटि जान्छ होला नि फेरि
तिनचोटि त ल तिनचोटि दिएँ। त्यत्रो होइन, अलि यस्तो गर, अलि कोप्रो गर्ने
ए तैँले त्यो सानो गर्न पाउँदैन है त।
कोप्रो गर्नु त्यसरी जानु छिरिहाल्छ।
हो, त्यसरी छिरिहाल्छ नि, राम्रोसँग उठेर गर फेरि।
तैँले फेरि त्यो हात यसरी यस्तो सेप पार्नु पर्दैन।
ल ल पर्खे, ल
हेर्नु दाइ, यसले फेरि त्यो तल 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 गर्छ फेरि।
ल म हेर्छु ल।
पर्खे अँ।
सुन्नै छैन।
500 रुपियाँ भिडियो हेरौँ न त अहिले बाहिर निकालेर निकालेर 500 रुपियाँ।
तैँले बाहिर निकालेको थिएँ यार भिडियोमा।
यो चाहिँ हाम्रो दुलेगौडाको छ है, यो हाम्रो साथीको ट्याटो हाउस छ यहाँ छ, Raj tattoo in and pick Nabil bank एटिएमको ट्याक्को साइडमा। ल यस्तो रमाइलो हुन्छ है भाइहरूसँग फेरि। ल एकछिनपछि फेरि के के रमाइलो हुन्छ देखाउँछु होइन। अहिले यसो यहाँ भिडियो हेरौँ न कस्तो छिराएको न छिराएको रहेछ। साथीहरू खानासाना नै आइसक्यो। हाम्रो साथी हुनुहुन्छ राज साथी, हेलो जिरे।
हजुर म त लात लाग्यो यार, जिस्काइदिएको।
ल ल साथीहरू खानासाना खाएर नै भ्याइसक्यो होइन। थालै रीति नै गरेर फेरि हामीले फेरि सब हन्ताकाली हो होइन, एउटा सित्ता नै छोडिन थालमा होइन। रोहित भाइ भेट्न, रोहित भाइ हेलो, सुमित भाइ, सुमित भाइ भेट्न। यो भाइले राजेश गफ नानै बढीमा यहाँ आइज छिटो,
म त लात लाउँछु कि दाइ यार। ल दाइ
त्यो छमाको फोटो देखान।
छम्माको फोटो पक्नै छम्मा पनि के भन्ने दाइ यार, छक्का छ यार,
ब्रेकअप भयो
ब्रेकअप भयो कि के हो पनि यार, बुझ्नै गाह्रो। तर जिरालाई ढुक्क हो तर दाइ।
यसको चाहिँ हिजो भाइको चाहिँ
मैले तर नेपाली केटी चाहिँ बिहा गर्दिनँ है, किन भन्दा म चाहिँ अब बिहारतिरको एउटा दिलौडा जतिको सम्पत्ति भएको पक्का मोटी मोटी पान पान खाने गर्ने आँखा लाउन नि त।
मोबाइल
ऊ त के दाइ
र यस्तै खालको केटी कोही हुनुहुन्छ भने ल सम्पर्क गर्नु होला मलाई। ल अब चाहिँ हामी चाहिँ स्नोकर जक्सन, स्नोकर च्यालेन्ज, त्यहाँ पनि अर्को जात देखाउन गैँचालाई, त्यही गैँचालाई कुराउनु पाइला।
भएन
ल हामी चाहिँ अब स्नोकर हान्नु लागि स्नोकरै च्यालेन्ज करोडको। सुमित भाइ र म पुलबाजी, हाम्रो जिरे जिरे ओ जिरे कति कति बाजी त नि आज? गैँचो हेर्नु, गैँचो फेरि रेडी पैसा होइन, के गैँचो त भातै खाएन हुन्छ त।
छोडिदिने कि केही नै हुन्न, त्यसलाई चलाउनु त पहिला उता गएर
ल गएर अब डाइरेक्ट उता गएर भेट्नुपर्छ है साथीहरू। ल साथीहरू फाइनली हामी लोकेसनमा आइसक्यो, हाम्रो जक्सन दुलेगौडाको क्याफे छ। के हो अब यहाँ जिरेले जादु देखाउँछ गैँचालाई फेरि भनेको एकछिन प्याक रहेछ, एकछिन पछि देखाउँला है साथीहरू, अहिले क्यामेरा अफ हानिदिन्छ। ल सुमित भाइ र म बाजी हान्ने भनेको सुमित भाइ जाने बेला भयो, जानु परेर काम छ अरे भाइको होइन, हामी जस्तो लाभारी छैन भाइ, काम गर्छ उसले, कमाएर खान्छ। यहाँ सुमित भाइको साइडमा फेरि रिसा रहेछ कि है, खै छोड्यो, खै भाइ छोड्यो एकचोटि, भाइको साइडमा फेरि रिसा रहेछ कि किन पनि यो त खासै उस भएको होइन सर भाइ, यो यता पछाडिपट्टि not loose गरेर।
नट हालिदिनु
ल सुमित भाइ ल पछि भेटौँ ल फेरि।
ल
ल फेरि कहाँको गरी फेरि भेट्नुपर्छ भाइ होइन। ल दाजुभाइ हामी जहिले भेटिनु भयो भने होइन।
ढुक्क ओके दाइ, ल
ल सुमित भाइ अर्कोचोटि फेरि खबर गर्छु नि म तिमीलाई, म तिमी पोखरै छ होला जस्तो लाग्यो कि हो, फेरि भित्र जानुपर्ने हो।
हेलमेट भित्रै बिर्सिन्छ त यार।
ए ल ठिकै छ, मेरो फेरि बाहिर म आउँछु। मेरो हेलमेट बाइकभन्दा पुरानो हेलमेट साँच्चैको हो कि, तर यो चाहिँ बाइकभन्दा पुरानै हो कि भगवान्को कसम, जस्तै भित्र फर्म हालेर बनाएको। ए जक्सन भित्री बजार। ल साथीहरू अब यहाँ चाहिँ के अरे यहाँ बाजी हुनु लाग्यो, गैँचेर जिरेको है।
पकाइ एकछिन यो बल यो बल ल
अब यहाँ चाहिँ यही गरे नि हुन्छ। ल गैँचेर जिरेको बाजी हुन्छ, जसले जित्छ त्यसले 500 रुपियाँ पायो।
कहाँ यहाँ बस, तैँले रोक, म फुट्छु।
ल त्यति मुखमा चाहिँ आउँछ, यतिको त हुन्न, यतिको यतिको नि यतिको। ल ल ल 500 नि हो।
ल भयो पापान्छु नि दाइ, यताबाट त गाह्रो हुन्छ पो फुट्न, यता यता राख्नु न।
ल अँ ल
ल
फुकेर पो
अँ फुकेर उसले फुकेर पछाल्नु नदिने
उता हेर
अनि के भन्नु के भन्नु कस्तो लाग्यो भाइ, कस्तो लाग्यो भाइहरू?
खतरा दाइ।
दिएन होइन
खै दाइ दिनु 500।
त्यो त्यसले गेमै डिसमिस हान्यो त, अनि त्यसले जिताउनु पऱ्यो नि कि हार्नु पऱ्यो कि जित्नु पऱ्यो? हौडा रहेछ के गर्नु साथी? ल साथीहरू जे पाइँदै रहेछ, म त के के नै रहेछ भनेको त यस्तो पो रहेछ। ल ठिकै छ साथीहरू, के ल अब यहाँबाट लाग्नुपर्छ हामी। के अरे गए चाहिँ 500 च्याम्पारम रे, कसरी कसरी च्याम्पानी भन्नु त?
यसले फुक्दाखेरि म पोसाउँदाखेरि म सुसु सुसु फुकिदिन्छु भन्थेँ, पोस्छ।
अँ अँ
अनि 500 अनि यसले भन्छ दुईजना ल नि त्यसै
तँलाई कहाँ दिन्छ भने ग्यारेन्टी छ नि अहिले?
दिन्छ।
तैँले दिन्थिस् रे जितेको भए तैँले दिन्थिस्?
मैले किन दिने र तपाईँले दिने हो त?
अँ त होइन होइन, मैले तँलाई दिएँ भने तैँले यसलाई
दाइ तपाईँ खै बल पनि पोसेन यार, 500 दिन्छु भनेको तै छ, उसै छ होइन,
त्यो त छ, दिनु न त दाइ। अब
आऊ है।
प्रत्यक्ष मान्छे सबैले सुनिरहेको दाइ, सबुतै छ।
ल अब त्यसो भए ल खाना खाजा खान लैजान्छु नि त, हुन्छ हुन्छ भने भन्नु।
के खाने?
ल ल बाबु ल
दाइ म त उस खानु के अरे बिरयानी अनि मासु,
के बिरयानीमै हुन्छ त मासु?
अघि मासु फेरि छुट्टै के
आमा हेर त जिरो डिमान्ड यसको।
मासु फेरि सुकुटी हो, सुकुटी बुङ्गुरको पायो भने झन् मिठो हुन्छ, टक्क राखेर दिनभरि म खान्छु त्यही भन्नु।
के भन्न छ र तिमीलाई के खानु?
के भन्नु होइन दाइ, तपाईँ हार्नु भएको दाइ हेर्नु
हार त हार्यो त नि, अनि त्यसमा के बाजी खेल्दैन नि, हार्नेमा त केही भन्दैन नि त।
भए पनि हुन्थ्यो, तपाईँ 20, 25, 27 को त त्यो अति भयो क्या दाइ यार, होइन?
गफ नाइनमा भिडियोमा बढाउँछ, भिडियोमा बढाउँछ यसको धेरै होइन, यसको कति 7 6 13 भयो, भिडियोमा बढाउन खोज्छ मासु।
ए भगवान्
जान्छ ल ल यहाँ धेरै नबस्छ छुट्टमा सब केटकेटी नै केटकेटी छ यहाँ झ्याउला रहने। ए अब हामी यहाँ खासा यहाँ गेमसेम खेलेर घर जानु लाग्यो। अब कति मै चाहिँ बिल कति भयो? 1000भन्दा तल आयो भने ततिर, माथि आयो भने म तिर्छु है। कति भयो? 800?
400 त्यसमा तलतिर
1440 रहेछ, 1000 मलाई छोडिदिनु न, 1440 हालिदिनु।
त्यसमा तलतिर म गयो।
उयो हेर्नु छाता घाम भइरहेको हालिदिनु पर्छ।
बाइक सकिरहेको
सोधेछ भन्ने तँलाई गइजे
त्यसै निक्लिदिनु पैसा हाल्नु पर्न
1000 भन्दा तलको तलतिर भनेको होइन।
भनिदिनु त भन्नु मा कसम त यार।
बहिनी साथीले सोधेछ अरे होइन त,
छोडे
जे हो त्यो सत्य हो, सत्य जे हो सत्य।
सत्य बोल्नु हो कि झुट बोल्नुहुन्न कि?
जानु त्यहाँ।
गएछ भने विचार सोधेँ भने के गरेको छ नि
ए बिचरा गायबै भयो।
साथीभाइहरू। यही हो अब दुलेगडा भोटे क्याम्प भन्छ यसलाई, के अरे अनि पुल्चोक भन्छ। यही बाटोको अपडेटहरू यस्तो रहेछ। यता धरबाट जाने बाटो
भन्नुभएको दाइ
खुल्ला छ अरे कि खुल्ला उताबाट होला कि उताबाट? त्यही हो। अब यताउता घुमौँ, यता दुलेगडाको अपडेट्सहरू पनि के के छ भनेर भनेको खासै डुल्न पनि पाइनँ, त्यहीँ भुले भुले भयो होइन। जिरेर गइसक्यो फेरि यहाँ जिग्री दोस्ती फेरि खतरा मिल्छ यहाँ फेरि। यिनीहरूको जादु देखाएर हैरान फेरि जिरेले, त्यही भएर खासै
धेरै पछि भेटेको नि त साथीलाई हामी, मैले होइन साथी रमाइलो बच्चाको फोनको याद आएको। सानो सानो झन् हामी नाङ्गी खेलिन्थ्यो है फुटबल है पौडी।
त्यही हो। के अरे कसको तिमीहरूको ब्ल्याक एन्ड व्हाइट हो क्या तिमीहरूको? यहाँ खाजा चाहिँ खाएर टक्क अब यहाँ खाजा गैँचेले खान्छ अरे खाजा, हामीले सब ढुसढुस्के अघि दबाइसक्यो भाइ, अलिअलि खाजा खाएर अनि खोलिसक्यो क्या जाने। ए लोकेसन यस्तै छ यहाँको, पिस छ कि ठाउँ यहाँको चाहिँ, आनन्दले बस्ने।
त्यही भन्नु त्यही हो
त्यही छ।
नेपालमा गइसकेको दुःख पीडा सुन्थ्यौँ हामी यहाँ।
टन्न कमाएर पैसा फाल्न आउनु पर्छ यहाँ। के पीडा सुन्नु दाइ मैले
तर गैँचे त ट्यालेन्ट थियो पहिल्यैदेखि होइन भन्नेलाई त। जसमा त यो त अब ठुलो भएपछि त यो त के सरकारी काम गर्छ इन्सपेक्टर त्यस्तै कि होइन, मन्त्री सन्त्री कि यो न त भाइ इन्जिनियर हुन्छ भन्थ्यो कि हो कि होइन? डेन्जर ट्यालेन्ट थिइस् कि थिएन?
हो के अरे, अब के गर्नु नि, अब समय समय सँगसँगै होइन।
क्याप्टेन स्कुलको है, सरकारी स्कुल पढेको त्यहीँ माथि
अब
लास्टमा त अहिले आएको त म भन्दा पनि सुरु हो त। म त अब त छैन बिलाबाट साथ नराम्रो हुने मलाई, त्यही माथि मैले चाहिँ कसलाई हेरेर अहिलेको दिनमा खुसी छु भन्दा चाहिँ तँलाई हेरेर खुसी छु कि म चाहिँ कोही चाहिँ हो त होइन।
के भन्छ नि अब समय सँगसँगै
छम्मा चाहिँ फेरि यसले पाक्कै है युके आइडी हाम्रो यहाँ तर केटी नै छैन, छम्मा नै छैन हाम्रो।
कहाँ लान्छ कहाँ लान्छ, लानु परेन ल म त उनी गइदिइहाल्छु, गइ उडिहाल्छु।
त्यही भनेको म त अलिक पकाइन्थ्यो त
कति पकाउने रात दिन पकाउँदा पकाउँदा होइन त्यस्तै हो।
हो र।
यो अनुहार कहाँ जाने रे? यो के
युके ए अनुहार होइन कि दाइ मान्छेको
बङ्गलादेशतिर जाने
यो मान्छे बङ्गलादेश रे आफैले जिस्काएको होइन।
तर के रहेछ तिमी अब खास के गर्न लाग्यो तँलाई तेरो उस त्यसले अब युके गएको मान्छे अब त्यो त अब मान्छेहरूको साइकोलोजी होइन, भित्री कुरा बुझौँ भनेर होइन त्यस्तो गर्न पनि खोज्छ फेरि केटीको मन।
मान्छेको आफ्नो एउटा यस्तो हो कि
ठिकै छ होइन, अब बिस्तारै होला नि, गऱ्यो होला नि। अहिले त यस्तै छ। मैले पनौती लाएर फेरि पैसा कहाँबाट आउँछ आफूलाई थाहा हुन्न फेरि। अहिले पो मलाई चाहिँ कुन चाहिँको सराप लाग्यो मलाई होइन, कसम चाहिँ सराप लाग्यो हो कि फेरि पैसा फेरि कहाँबाट आउँछ र थाहा हुन्न फेरि।
ल
फेरि होइन दिन लाग्यो भने त फेरि पैसै पैसा हो फेरि गाह्रै।
हो कि ऋण लाउनु भएन, दिन लाएर के फरक पर्दैन।
अहिले पो यहाँ कसो पनौती लाग्यो यहाँ कसको।
हाम्रो एकादशी बजारमा चाहिँ यहाँ यो डेन्जर प्याक हुन्छ यहाँ। ल
हाम्रो नभन्नु कि तपाईँ पोखरा बस्ने भएपछि होइन साथी
हो
त चाहिँ कहाँ बस्छ?
के म त यहीँ बस्छु त घरै त्यहीँ हो, त्यहीँ कहाँ कहाँ हुन्छ त्यो होइन, बसाइ सराई सकिसी सकियो क्या दाइ।
त चाहिँ कहाँ बस्छस् त नि त? मेरो नि घर त उतै छ त नि, मेरो पनि त्यहीँ छ नि राजपानी। बस्न सक्यो त पनि कहाँ बस्छस् त नि यहाँ?
म यहीँ बस्छु नि होइन, हो कि होइन?
एउटा त चाहिँ मभन्दा उता बस्छस्, म त कमसेकम अलिकति यतै बस्छु भन्न, तँभन्दा नजिक।
को को बस्छ भनिदिउँ साथी हेभी जित्ने
के अरे भन्दा गएँ फेरि भन्दा
कहीँ चाहिँ भन् ढुक्क म छु, पर्दा मर्दा मै हो चाहिने।
हो ढुक्क हो चाहिन्छ, सबै चाहिन्छ मलाई, सबै चाहिन्छ।
म चाहिँ चाहिन्न तँलाई।
बिहा मोदाको बिहाको जन्ती मोदाको मलामी हो सबै।
ए छिटो को आउँछ भन्ने कुरा हो कि
हो त्यही हो
साधन कोसँग छ? छिटो पो आउँछ
साधन दाइ। त्यो त अब त्यति बेला कि
भन्न।
ए मेरो छैन घरमा साधन
त्यति। हो छ छ, यसको छ, स्कुटर छ यसको।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
स्वाइप हानिदिइहाल्दा हानिदियो है।
हान्दी भाइ हान्दी भाइ हो।
ल।
ओइ अस्ति कोहीले पैसा हालिदियो भने पैसा नहालिदियो त अनसब्सक्राइब गरिस् क्या तैँले?
तपाईँ
खै खै हेर्छु म, यसले त गर्न नि सक्छ त्यस्तो
अँ हेरिहाल्नु,
ए बाबा यो नर्मल फोर्टी छैन।
होइन। 4 6।
ए
यो झन्डै सब्सक्राइबै रहेछ।
बाबा अब कुन हेरेको यो नि तपाईँ यो बाबा
कुन हेरेको यसले? अँ माथिको हो त्यो। होइन अस्ति पैसा हाल्यो भने मसँग थिएन नि त त्यो बेलामा, रिसाइसी भनेर रिसाएर अनसब्सक्राइब हानेपछि भनेर।
ए भगवान् दाइ तपाईँ
गैँचेलाई मैले पैसा कमाएँ भने चाहिँ मैले चाहिँ तँलाई चाहिँ केटी खोजिदिन्छु कि म त
ल ल ल
तैँले चाहिँ के गर्छ नि साथीलाई तैँले के गर्छ त?
यसले गर्दैन केही नि, यो त पैसा जम्मा गरेर राखेको छ होला नि।
यसमा ब्याङ्क एकाउन्टमा छ कि भर्खर? ल हेर ल, कसम हो कि
हो
कसम दाइ ल
ल देखाइ ल, ल खोलेर देखा नि त, खोलेर
खोल त, खोलेर दिया त, दिया न दिया।
कसम दाइ यस्ता बिगेट गर्ने दाइ
दिदी बिहान त बिहान त देखाउनु के भएर मेरो त ब्याङ्क एकाउन्टमा झन् खातै छैन म त।
छैन के कसम छैन कि 2-300 मन छ के देखाउनु
तैँले कुरा ल हेरौँ बिहान हो, यो त सत्यता त हो।
देखिस् नि जिरे, अब कुरा होइन म बता
हेरौँ ल, तैँले पासवर्ड पनि हेर्छु म त।
छैन
हेर्न के हुन्छ र मैले त्यो झिकिदिन्छु क्या।
होइन के छोड्दै होइन के छैन के भनेको दाइले
देखिस् कति सब्सक्राइब लाग्यो देखिस्।
छ रहेछ
1000 रुपियाँमा पनि पत्याउँदैन दाइले मा कसम।
तैँले मलाई सुटुक्क देखाउनु त, 1 लाख त छ जस्तो लाग्छ।
हो 2 लाख छ
छ 2 लाख
देखिस् 2 लाख देखिस् कति हो 7 लाख हुन्छ नि के भन्ने भन्दै अब
रहेछ। त्यति त चाहियो तँसँग त त्यति त रहेछ भन्नु, मसँग त खोलिने 1 रुपियाँ पनि छैन होइन।
ए भयो
हो हो होइन भने होइन भन्नु है दाइ, होइन भने होइन भन्नु
अब
होइन
होइन दिने कि अब
दाइले त अब भ्लग गरेर कमाउँछ, अब हामीलाई त बिर्सिन्छ होला कि पछि त।
ल
दाइ
अँ भन्ने त होला नि के
ए गैँचीले यार दाइ यार एउटा स्कुलको होइन, त्यो कक्षामा सबभन्दा चुवा केटी त्यही थियो कि, सबले आँखा लाउने कि।
त्यो उस भनेको त सृष्टि भनेको
सृष्टि दिदी क्या हो
मलाई थाहा कि थाहा ननि
काजल
सृष्टिले दाइले है
तँ थाहै थाहा छैन सृष्टि पनि तैँले युज गरेको हो कि नभन?
दाइ बिल्ला नहान्नु
जे पाइदियो त्यस्तो पाप नबोल्नु दाइ,
त मासल
पाप सँगै गरेको साथीहरू त
फेरि सजिलो।
नआँट मासल त नआँट फेरि मासल
तपाईँलाई पाप लाग्छ दाइ, तपाईँलाई पाप लाग्छ, तपाईँलाई पाप लाग्छ दाइ।
काजल हो कि होइन?
यसले भनेको मलाई, यसले भनेको मलाई।
काजल हो कि होइन?
हो अहिले बिहा गरे
यस्तो च्वाक होइन, पहिला त फोनमा सुनेको त हिचाडाको त
म चाहिँ कसले माथिबाट के अरे के भनेको पेट्रोल सेट्रोल खनाएको त्यो भन्दैन यसो।
त्यो सागा दाइले हो कि एक नम्बरे घाटमा पेट्रोल हाल्दै गरे खोला गण्डकी खोलामा तलको माछा माछा काल्दै भएको अरे क्या त्यहाँ।
गन्डेको होला।
अनि
आगो लगाइदिएर
आगोले पानी मुनिको माछा
अब मायाहरू साथीभाइ साथीको आमा म त हान्दैन, म त टन्न खाएर बसेको यार।
दामी यार मोमो त
ए हाम्रो साथी के अरे
भन्न
है।
ओए डोलेलाई के भयो? डोलेले छोडिदियो अब अर्कोचोटि भेटौँ न डोलेलाई।
ढिलो हुन्छ खुवाउने
ओए जिरो एउटा दुइटा रमाइलो इन्सिडेन्टहरू भन्दैन त, अनि भ्लग इन हानिदिएर गइदिउँ कि सुक्मितालाई भेट्न।
हो। एउटा कहानी भनिदिनु पऱ्यो मेरो है।
ल भन्न
सुन्दालाई भन्न भेट्न
सुमिति
ए
सुक्मित भन्न।
भन्दैन त भन्दै तेरो कहानी भन्दै
ल जिरो भाइको कहानी सुनिदिनु न एकछिन है, रमाइलो
कुन सुन्नुहुन्छ?
जुन भन्छस् त्यही
झन् कस्तो खाले सुन्नुहुन्छ भन्नु न।
रमाइलो खालको के
के रमाइलो त रमाइलो कस्तो खाले हुन्छ नि
कमेडी
कमेडी। ए दाइ यार हुन्छ नि अब एक्सन हुने कि
एक्सन। ल एक्सन, ल आज एक्सन सुन्ने होइन, एक्सन चाहिँ पार्ट टूमा के, अर्को भिडियोमा एक्सन के पार्ट टू डिमान्ड आयो।
अर्को चाहिँ कस्तो
त्यो खैरेन्टारमा त्यो के के भएको थियो भने नि त्यो लक्ष्मी नआऊ तिमी मऱ्यो नि मै मर्छु वाला कि।
कस्तो भन्दा रक छ नि, रक त्यो फिल्मको रक हिरो क्या, त्यस्तै हाइट होइन, त्यत्रो त्यो त अझै अर्को भयो, त्योभन्दा 3-4 इन्च होला हाइट।
अँ अँ कम। अँ
ज्यान अब त्यही त, अब चामलहरू बोक्ने, ट्र्याक्टर चलाउने, त्यो सानो कि त्यो गुरुङ माइलाको त्यस्तो ज्यान होइन।
अँ अँ अँ
फेरि त्यहाँ अलिकति त्यो उस हेपेर त नभनौँ, जस फ्यामिली चाहिँ लो के एकदम।
अँ
फेरि त्यहाँ चौतारामा सुतिराखेको रहेछ त्यस्तो भाइहरू होइन।
अँ
फेरि त्यो वास्तव बाबा थियो कि नाम ज्यान पनि माओवादीमा भर्खरै रिटायर भएको, माओवादीबाट माओवादी कि त्यतिखेर 5-5 लाख पाएको थियो नि त त्यो जमाना।
अँ म अँ अँ
म त अब फुच्चे सानो, फेरि मलाई त डेन्जर माया गर्ने, अब त्यस्तै सानोमा दाईहरूसँग हिँडेको होइन, डोल दाईसँग फेरि टक्कै हिँड्यो, डोल दाई नै छ प्रुफ त्यहाँ। फेरि त्यहाँ चाहिँ त्यसले चाहिँ माया लाएर अब खाते होइन, अलिकति भनिदिउँ न त्यस्तो नराम्रो पाराले। तिनीहरू अब माया लाएर तिनीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ ट्रिपमा के रक्सी सक्सी खुलाइदिएछ होइन। लास्टमा चाहिँ उसकै मोबाइल चोर्दिएछ कि त्यही दाइको।
ए
फेरि फोन हान्यो, हामी तल थियो कि, फोन हानेर यहाँ आइज त भनेर डोल्दालाई बोलायो होइन, यहाँ यस्तो भयो भनेर गयो। तिनीहरूलाई फेरि सोध्यो, धोबी पिट्यो त्यहाँ होइन। फेरि लास्टमा त्यसको दाइले राखेछ भन्यो, फेरि गयो।
त्यसलाई पिटेपछि बल्ल त्यहाँ राखेको छ मोबाइल यहाँ छ भनेर भन्दै त्यसले।
त्यसको दाइसँग छ भनेर भन्यो। फेरि दाइलाई लग्यो, दाइलाई धोबी पिट्यो के राति। अब त्यही त राति अब 11, 12, 1 बजीतिर अब धोबी पिट्दै वनतिर के लगेर खोज्यो कहाँ छ, फेरि यहाँ छैन। त्यसले अति पिटे खाएर के डराएर के मर्छ, छैन घरमा छ भन्यो। घरमा फेरि अब घरमा लाग्ने बेला रेकर्ड गर्नु पर्यो, फोनमा रेकर्ड गरेँ त्यसको होइन, भिडियो गरेँ, घरमा लुकाएको छु त्यहाँ छ भन्यो। ल हिँड भनेर गयो। घरमा आएको त मैले मोबाइलै लिएको छैन दाइ, कसम ससम भन्यो। मुजी भात भयो, मुजी ढल्छोस् आइज भरे भर्क हानेर लग्यो। त्यहाँ गल्छिनामा मस्जिद अगाडि होइन, घाँटी असार्दै लग्यो। त्यसको बुढी कृष्ण भन्दै आयो, डगर्दै रोदै होइन। त्यसले त्यस्तो कि फिल्म स्टाइलले लक्ष्मी तिमी न मऱ्यो नि मै मर्छु भात बोल्दा म सेम के ज्यान पनि खतरा सिक्स प्याक।
ताइराले के भएको अरे दुर्गा दुर्गा होला क्या।
ए फिल्म हलमा खैरिनको फिल्म हलमा टाइरे तिनीहरू चाहिँ अब फिल्म हलमा त्यहाँ काम गर्ने होइन, त्यही कृष्णै हो त्यतिखेर नि त्यसले भनेको त्यही हो क्या।
ए त्यही हो।
फेरि त्यहाँ फिल्म हलमा काम गर्ने त्यो चाहिँ त्यहाँ हेर्ने सेर्ने सफा गर्ने होइन। फेरि टायरे चाहिँ अब बान्ता नागेर गएछ फिल्म हेर्नु। त्यतिखेर फेरि त्यो कृष्णहरूको केटाहरू रहेछ, टायरेलाई त ल्याङ हान्छ, चिनेको भयो कि ल्याङ हान्छ। फेरि त्यहाँ सिङ्गल सिङ्गल लड्ने भयो नि त होइन। टायरेले अब टायरे त पाताले पाताले होइन, एमसी स्ट्यान्ड जस्तो पाताले, त्यो मुजी रक जस्तो टायरले त पनि आँट्दो हो, धोबी हानेछ होइन। त्यहाँ घेरेर फेरि लाग्ने त्यो त्यसको दाइ कि कृष्णले राउन्ड किक हानेको त्यो फिल्ममा दुर्गा दुर्गा या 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 उताबाट फेरि त्यसको भाइ भने दुर्गा फर्स्टमा ढाँटेको होइन, कस्तो कमेडी हुन्थ्यो पहिला।
ल साथीहरूले आजलाई यति नै। पार्ट टूको लागि अब एक हप्ता कुर्नुपर्छ होइन। भाइलाई आज पोखरा पुऱ्याइन्छ अनि पार्ट टूको लागि कुर्नु, अनि त्यसपछि अब सुकै भाइ पाखारे घर आएर बसेको अरे कुर्छु।
दाइ
हुन्छ
के छ
एक बार बोल, मैं तेरी गूंगी जबान सुनना चाहता हूँ। और।
मोमो छोडिदियो अब अर्कोचोटि हामीलाई मोमोसँग ए टन्न खाएर नि यस्तो मोमो हो र के अरे मैले चाहिँ तेरो केही छ र एउटा केही भन्दैन त।
मेरो
तेरो तर्फबाट एउटा भन्नु जानु
दाइ अब त्यही त्यो तपाईँ के त्यो तपाईँले भन्नुभएको थियो नि उताबाट हग्दै आउने फेरि चाहिँ उताबाट घाँस काट्दै आउने उताबाट उता
यस्तै खै देखाएर म देखाइदिन्छु खैसक्दा तपाईँ
देखाइदिनु त ल अन्त।
होइन। एउटा दाइ हो कि होइन,
को घाँस काट्नु त
होइन सुन्न पहिला यहाँ त्यो दाइ चाहिँ पुरा बारीमा हल्ला गएको होइन, यहीँ हो क्या, नाम नभन्नु अब दाइहरू यहीँको दाइ होइन।
कहाँ त नि?
अनि पुरा यसरी हल्ला बसेको थियो यसरी होइन, अनि उता घाँस काट्दै आएर होइन होइन। अनि त्यो दाइ चाहिँ होइन अब नजिक नजिक आइसक्यो नि त होइन, सर्नु त्यहाँको त्यो कत्रो हुन्छ घाँस, त्यो बाटो यस्तो ठुलो हुन्छ नि त्यस्तो होइन, यस्तरी यस्तरी सरेको होइन, यस्तो सरेको होइन, काट्दै यस्तो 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 सरेको हजारमा गुमै गयो होइन, समाते काट्न जुरुको भयो। चिनेको दाइ अलिकति झ्याउ नाम चाहिँ नभन्नु।
अर्को भनिदिन्छु मैले त्यो दाईको नाम नि नभन होइन, त्यहीँको दाई मलाई भनेको कहानी।
ल
अब दाईहरूसँग बस्नु टक्क बसेको फेरि एक दिन चाहिँ अब एउटा दाईको नाम सन्तोष टाउके दाईले चाहिँ जाम त्यहाँ छम्मा छ भनेर गएछ होइन। त्यो राति टक्क त्यो दाई पनि त्यस्तै त्यो टक्क गयो, त्यो दाई पनि गएर बिमारतिर कि त्यो गएछ राति होइन। फेरि डेटिङ बस्यो। अब तपाईँले अब मलाई बोलाएको नि तपाईँ उता छुट्टै छम्मासँग म यता डेन्जर केसिस खाएर होइन ढाँसेर भोलि बिहान यसो उठेर कालीमा डराएर उठेर छोडेर भागिदिएको अरे। बेलुका हेर्दा च्वा गऱ्यो क्या, पाउडर साउडर लाग्यो रातो होइन, गोरी अन्त त्यो बिहान उठेर चिज।
यस्तै एउटा साथीको पनि थियो कि एउटा त्यो लास्टमा गएछ, त्यो चाहिँ यहीँको साथी हो क्या, त्यो त्यो पहिला अनिलको बारबाट यहाँ माथि थियो नि त, त्यो हुने बेला त्यो साथी चाहिँ नि कपाल तक्लो हानेर गएर छमालाई भेट्न हेलमेट सेलमेट लाएर हुन्छ नि त। अब गएछ अनि खासा के अरे झर्ने बेलामा चाहिँ ट्याक्क रेस्टुरेन्टमा जाने बेला खाजा खान जाने बेला रेस्टुरेन्टमा झरेर जाने बेला पुरा यस्तो हेलमेट खोलेको त होइन, छमाले छि कपाल काटेको तिमीले पहिला भनेको त म आउँदै आउँथेँ नि।
तपाईँको मेरो
त्यति हो म चाहिँ त्यही फेरि।
मान्छे कति हान्ने हानियो दाइ होइन, डेन्जरै हान्ने मान्छे होइन, कति किडन्याप गरियो, मैले घरमै गरेर भित्रै गरेर हान्ने अहिले होइन। त्यो त देखेको छ नि त, मान्छेले पिटे खाएको देखेको छैन। एकचोटि चाहिँ पिटे खाएको टक्क तिहारको पिकनिकबाट चाहिँ ट्याक्क धम्पुसबाट गएर आएको, धम्पुसबाट गएर आएँ, चुम्बे म सुग्मित थियो होइन, सुग्मित थियो, टक्क आएँ त्यो ट्याक्क त्यहाँ सैँटे दाईको घर अगाडि के भाइ त्यो छ नि, त्यो निचल घरको त्यहाँ के ट्याक्क त्यतिखेर तिहार थियो नि त, ढुङ्गाले हानेर बस ढुङ्गाले बसलाई हानिदियो। कुन लाइफ सिनियर दाइहरूलाई पिट्न आएको होला नि, गुटुटुटु आयो, 20-30 जना निस्कियो होइन, निस्कियो सब ज्यानको ज्यान 27-28 वर्षको होइन, सब त्यस्ता हामी त अब धेरै बुझ्छ क्या त्यहाँ। त्यो त्यहाँ चुम्बेलाई घेऱ्यो, चुम्बेलाई घेऱ्यो नि त, घेरेर दाइ सरी सरी मलाई जे गर्नु गर्नु दाइ मलाई सरी भन्दैन। अब त्यो ग्रुपमा हानिहाल्छ नि एकजनाले, एकजनाले पछाडिबाट बाक्क हानेको नि, त्यसलाई मैले बाक्क हानेको त भागमा त 5-6 जना परिहाल्यो होइन। परेपछि त ए स्वादेर त मलाई त यता एउटा हातले यहाँ स्वातेछ, एउटा हातले यहाँ स्वातेछ होइन। फेरि एकजनाले वाङ सटरमा ड्याङ होइन गरेछु मैले होइन, ओए खुकुरी ठिक भने फेरि तिनीहरू सब रोकिने कि एकछिन, फेरि यताउता हेरेछ हामी, फेरि एकछिन बाक हामी सटरमा ड्याङ फेरि निस्क्यो तिरी ओए गन्जी भनेछ, फेरि एकछिन रोकेछ बाक हानेछ, फेरि सटर कति भेट्यो भेट्यो। अब यसरी सुतेछ होइन, किक हाने यसरी सुतेछ, एक किक हाने यता पल्टेछ, फेरि उठ्न लाग्यो यसरी उठ्न लाग्यो, फेरि किक हानेर यता पल्टाइदियो। त्यतिखेर त हात खुट्टै छैन अब त भएर चिच्याएको नसकेर बिहाको राति मान्छेमा अति भएर लास्टमा ढुङ्गा टिपेर म टाउकोमा हानिदिएको त सब बगेर म त हस्पिटलभित्र चढेर कसको घरमा आएर बाँध्दा सुमितले ल्याएको सब मोबाइल सबै टिपेर हाम्रो को को चिन्ने
ल साथीहरू यस्तै रमाइलो भइरहेको छैन। अब अर्कोचोटि फेरि भाइलाई भेट्ने बित्तिकै फेरि रमाइलो रमाइलो खाना हुन्छ।
त्यतिखेर नराम्रो पिटिएको को को चिने कि हामीहरू।
अहिले चाहिँ छुट्छौँ यहाँबाट होइन। अब पोखरा जानु छ, पानी पर्छ फेरि, अहिलेको मौसमको अवस्था फेरि ठिक छैन कि होइन। त्यही ल अहिले छुट्याउनु। हेलो साथीभाइहरू, त्यही नै हो आज मेरो होम टाउनको बसाइपछि ट्याक्क पोखरा आएर ट्याक्क जिम सिम हानेर ट्याक्क हल्का फिटनेस वर्कआउट हानेर आएको छौँ होइन। अब चाहिँ घर जाने बेला भएको छ। घर भन्दा नि पहिला कुरो अब हाम्रो एउटा बहिनीको चाहिँ घर सरेको थियो, त्यो भएर चाहिँ घर भन्दा घर सारेको होइन है, सामान सारेर अर्को घरमा सिफ्ट भएको है। त्यो चाहिँ त्यहाँ जान लाग्यो हो। अब त्यो मैले चिनेको छैन कहाँ हो कहाँ हो, अब टक्क जान्छु कहाँ फेरि कन्फ्युज हुन्छ फेरि। मोटो भाइले छोड्न छोडिदिएको रे भाउजूलाई, अब कहाँ हो थाहै छैन। अब मोटे कहाँ छोडिदिएको जस्तो अहिले कहाँ जान्दैन म झाँसु कि जानु होला जस्तो। ल त्यही साथीभाइहरू अब म जान्छु, अब घर खोज्नु पऱ्यो, फोन हान्नु पऱ्यो, कहाँ हो कहाँ हो, कुलोको कुलोको बिच बिचमा आइल्यो भने कुलो हो। अब त्यसै गर्दैन अब यहाँ सब।
छोडेको भन्छ।
ल सबैजना हेलो बाई बाई। ल ल सोधिकाप, ल आजलाई सोधिकाप, आजलाई हेर्तिर हेलो गाउँले ल है गाउँले लाग्यो है घरतिर, बुढी रिसाउँछ फेरि नत्र जानु छ चोकतिर। ल साथीहरू ल बहिनी सब्सक्राइब है। ए सोधी क्याप मेरो भाइ, सोधी क्याप यस। त्यही हो ल साथीभाइहरू आजको ब्लग यति नै इन्ड गर्न चाहन्छु र माया देखाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यो लामो समयको पछि यो मेरो अर्को ब्लग हो यो होइन। अब लास्ट कन्फिडेन्सै नआउने कि अब भ्लग स्टार्ट गर्ने बेला बिहान पनि डेन्जर कन्फ्युज भयो, 4-5 टेक लियो होला, लास्ट लाज लागेर कि अब एउटा हुने कि अब। त्यो साथीभाइहरू बत्ती पनि बाल्नु पऱ्यो नि त, कसको चप्पल उल्टो भयो, मोटो भएको रहेछ। ल ल साथीभाइहरू आजलाई यति नै, अब छुटौँ यहाँबाट है। अब त भन्ने केही छैन। अब अर्को भ्लगमा फेरि हाम्रो यो सन्डे होइन, अर्को नेक्स्ट सन्डेमा चाहिँ खत्रै खालको आउँछ फेरि है। हामी उता जाँदैछौँ, कतै प्लान छ हाम्रो, त्यो सक्सेस हुन्छ कि हुँदैन त्यही नै अब भनिहालौँ न होइन। भयो भने त भयो, भएन भने फेरि अर्को आउँछ होइन। ल अहिलेलाई सबैजनालाई स्टे सेफ स्टे हेल्दी है, बाबाआमालाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर सम्मान गर्ने, सानोलाई माया गर्ने है। अनि अलिकति पैसा धेरै छ भने ई सेवामा मलाई हालिदिने। ल बाई बाई। ल है साथीभाइहरू फाइनल्ली म फुच्ची बहिनीको घर पनि पत्ता लगाएर आएँ, लड्दै र पढ्दै।
पिङ्क कलर भन्छ यो अँध्यारोमा कुन पिङ्क कलर घर हो, सबै पिङ्क कलर देखिन्छ। बल्ल बल्ल आएँ, ट्याक्क पत्ता लगाएँ, भेटेँ। मान्छे सानी सानी भए पनि ठाउँ चाहिँ कोठा चाहिँ एकदम अग्लो, सबभन्दा अग्लो टपमा बसेछ मान्छे यत्रो। उहाँ कहाँ पुगिसक्यो भनेर देखिन्छ है यत्रो टपमा। यता पनि बहिनीहरू कसको यताको चाहिँ यताको पनि खुसी बहिनीहरूको आमा। ल हेर्नुहोस् यत्रो स्वामी मान्छे सानी पुग्नु भयो भने घर चाहिँ ठाउँमा दिनुभयो है। ल ठिक छ साथीहरू, अब यहाँ अब के के छ व्यवस्था पाउनलाई हेर्छु। के के छ व्यवस्था? मासु हो, मासु कस्तो पकाउँछ मेरो बहिनीले। बहिनीले मिठो त मिठै बनाउँछ। यो बहिनीको पारा कस्तो भन्दाखेरि अलिकति खाना खाएर सबै यहाँ उनीहरूले बोलाएपछि यहाँ चाहिँ सबै खाना खाएर भ्याउनै पर्ने, भ्याएन भने टिफिनमा प्याक गरेर घर लानु पर्ने यस्तो छ। ल साथीहरू, अब त्यही हो, अब एकछिन यहाँ घिचिन्छ, घिचेर घरतिर गइन्छ। आजलाई यति नै गरौँ है त। अघि नै यति नै भने कि फेरि यहाँ बहिनीलाई पनि भेटौँ न भनेर। ल आजलाई चाहिँ यति नै, फेरि भेटौँ ल अर्को दिन है। ल बाई।